पशुपतिनाथ मन्दिरको रहस्य। संसारको एक यस्तो मन्दिर जसको स्थापना वेदको निर्माण हुनुभन्दा अगाडि भएको थियो। यस मन्दिरको शिवलिङ्ग यति शक्तिशाली छ कि जसले फलामलाई समेत सुन बनाउन सक्छ, जुन कुरा निकै नै अनौठो मानिन्छ। यस मन्दिर र यहाँ स्थापित शिवलिङ्ग यति धेरै रहस्यमय छ कि यो सुनेर मानिसहरू चकित पर्ने गर्छन्। यस मन्दिरको रहस्यको बारेमा आजसम्म विज्ञान जगतले पनि पत्ता लगाउन सकेका छैनन्। नेपालको पशुपतिनाथ मन्दिर जहाँ आज पनि मानिन्छ कि यहाँ भगवान शिवजीको वास हुने गर्छ। पशुपतिनाथ मन्दिरलाई भगवान शिवजीको 12 लिङ्गहरूमध्ये एक केदारनाथको आदि भाग मानिन्छ। पशुपतिनाथ मन्दिर नेपालको राजधानी काठमाडौँबाट करिब 3.1 किलोमिटर दूरीमा बागमती नदीको किनारमा अवस्थित छ। पशुपतिनाथ मन्दिरको मान्यता अनुसार जो पनि यहाँ दर्शन गर्नका लागि आउँछन् उनीहरूले कुनै पनि जन्ममा पशु योनि पाउने छैनन्। साथै यो पनि मान्यता छ कि यहाँ आउने मानिसहरूले सर्वप्रथम नन्दीको दर्शन गर्नु हुँदैन। यदि यस्तो भए पनि मानिसहरूले पशु योनि पाउने पक्का हुनेछ। यो एक पौराणिक मान्यता मात्र हो। पशुपतिनाथ मन्दिरमा एक घाट पनि छ जसलाई पशुपति आर्यघाटको नामले चिनिने गरिन्छ। पौराणिक कालबाट नै यस घाटको पानी मात्र मन्दिरभित्र लैजाने प्रावधान छ। अन्य कुनै पनि ठाउँको जल प्रयोग गर्न मिल्दैन। पशुपतिनाथको शिवलिङ्ग चतुर्मुखी हो भन्ने सुन्दा मानिसहरू अचम्मित हुने गर्छन्। भगवान शिवको मूर्तिसम्म पुग्ने जम्मा चारवटा ढोकाहरू छन्। ती चार ढोकाहरू नै चाँदीका छन्। पश्चिम दिशामा पर्ने ढोका अगाडि भगवान शिवको वाहन नन्दीको विशाल प्रतिमा छ, जसको निर्माण पित्तलबाट गरिएको छ। यस परिसरमा वैष्णव र शिव परम्पराको कयौं मन्दिर र प्रतिमाहरू छन्। नेपालको पशुपतिनाथ मन्दिरलाई कयौं मन्दिरहरूमध्ये प्रमुख मान्ने गरिन्छ। पशुपतिनाथ वास्तवमा चारवटा अनुहार भएको एउटा लिङ्ग हो। पूर्व दिशाको मुखलाई तत्त्वपुरुष भनिन्छ, पश्चिम दिशाको मुखलाई सदज्योति भनिन्छ, उत्तर दिशाको मुखलाई वामदेव र दक्षिण दिशाको मुखलाई अघोरा भनिन्छ। यी चारवटा अनुहार तन्त्र विद्याको बुनियादी सिद्धान्त हो। कोही मानिसहरूको यो मान्यता पनि छ कि चार वेदको बुनियादी सिद्धान्त पनि यसैबाट निस्किएको थियो। यस मन्दिरसँग जोडिएको पौराणिक मान्यताहरू छन् जसका अनुसार कुरुक्षेत्रको लडाईँपछि आफ्नो बन्धुहरूको हत्या गरेको कारणले पाण्डव एकदमै दुखित थिए। उनीहरूले आफ्ना भाइहरू र साथीहरूलाई मारेका थिए, जसलाई गोत्र वर्दी भनिन्छ। उनीहरूलाई यो घटनादेखि पश्चाताप मान्ने गर्थे र आफूलाई अपराधी महसुस गर्थे। आफूलाई यस दोषबाट मुक्त गर्नको निम्ति उनीहरू भगवान शिवको खोजीमा निक्लिएका थिए। तर भगवान शिव चाहँदैनथे कि जुन जघन्य अपराध उनीहरूले गरेका छन् त्यसको माफी यति सजिलै उनीहरूलाई मिलोस्। पाण्डवहरूलाई देखेर भगवान शिवले वाहनको रूप धारण गरेर त्यहाँबाट भाग्न कोसिस गरे। तर पाण्डवहरूलाई यो कुरा थाहा भयो र उनीहरू भगवान शिवलाई पछ्याउँदै उनको पछाडि भागे। भाग्ने क्रममा भगवान शिव जमिनमा खसेर लुप्त भए। जब उनी पुनः अवतारित भए तब उनको शरीरको टुक्रा फरक फरक ठाउँमा फैलियो। नेपालको पशुपतिनाथमा उनको मस्तिष्क खसेको थियो र त्यहाँबाट अरू तमाम मन्दिरहरूमा मध्य पशुपतिनाथ खास बन्न पुगेको हो। केदारनाथमा वाहनको गोबर खसेको थियो र अगाडिको दुई खुट्टा टुङ्गनाथमा खसेको थियो। यो ठाउँ केदारनाथकै बाटोमा पर्दछ। वाहनको नाइटोको भाग हिमालयको भारतीय इलाकामा खसेको थियो। यस ठाउँलाई मतमहेश्वर भन्ने गरिन्छ। यो एक निकै नै शक्तिशाली मणिपूरक लिङ्ग हो। वाहनको जहाँ सिंह खस्यो त्यो ठाउँलाई कल्पनाथ भनिन्छ। यसरी उनको शरीरको भिन्दा भिन्दै भागहरू भिन्दा भिन्दै ठाउँमा खसेको थियो। उनको शरीरको भागहरू यसरी छरिनुको कारण कहीँ न कहीँ सात चक्रसँग जोडिएको छ। पशुपतिनाथ दुई शरीरको शिर हो। एक शरीर दक्षिण दिशामा हिमालयको भारततर्फ छ र दोस्रो पश्चिमतर्फ छ। पशुपतिनाथ मन्दिरबाट करिब 13 किलोमिटर टाढा भक्तपुर छ। पूर्व संस्कृति कस्तो हुन्छ भन्ने बारेमा यसको भ्रमण गरेर थाहा पाउन सकिन्छ। भक्तपुर एउटा यस्तो सहर हो जुन सहरलाई यसरी तयार गरिएको छ कि यहाँ आउने मानिसहरूलाई ईश्वरको शक्तिको आभास हुनेछ। भक्तपुरको विशेषता नै यही हो। त्यसैले यहाँ हरेक ठाउँमा मन्दिर देख्न सकिन्छ। यहाँ पानी पिउने ठाउँमा पनि एक मन्दिर छ, सरसफाइ गर्ने ठाउँमा एक मन्दिर छ, यहाँसम्म कि बसेर कुराकानी गर्ने ठाउँमा पनि मन्दिर नै छ।